बालेन शाह हुँदाखेरि उहाँको नेतृत्वमा भएको यो ठेक्कासम्म लागू भएको चाहिँ उहाँको नेतृत्व कार्यकालमा हो।
2072 सालको भूकम्पपछि अस्तव्यस्त बनेको, भरिएको र फोहोर मैला थुप्रिएको टुँडिखेललाई फेरि हरियाली बनाउने उद्देश्यका साथमा तत्कालीन मेयर बालेन्द्र शाहले यो काम सुरुवात गर्नुभयो। अहिले काठमाडौँ महानगरपालिकाले यसलाई निरन्तरता दिइरहेको छ। लगभग यो देखिए जति जुन सेनाले ओगटेको भन्दा यतापट्टि सबैतिर रोप्ने हो सर?
हजुर, यो पुरै एरिया हो।
ए, यो डेब्रिजहरू रहेछ है, यो थुप्रोहरू के माटोको?
हजुर, यसलाई चाहिँ यो माटोको थुप्रो चाहिँ हामीले खनेका छौँ, यसलाई बाहिर लगेर फ्याँकी पनि रहेका छौँ, फ्याँक्दै पनि छौँ।
ए
यसमा 3 इन्ची अब नयाँ माटो राखेर, मलिलो माटो राखेर दुबो रोप्ने हो, लेभलिङ गरेर।
ए ए यो देखिएको मलिलो माटोहरू चाहिँ हजुरले कहाँदेखि ल्याउनुहुन्छ?
यो चाहिँ हामीले कोही खानीबाट लिएर आएको पुरै यो हालेको माटो 3 इन्ची।
बालेन शाहले गर्नु भनेर लाउनु भएको अरे उहाँहरूलाई। उहाँहरू
अहिले त मेयर हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुभयो।
प्रधानमन्त्री हुनुभयो, उहाँले काम राम्रो गर्नुहुन्छ होला। अब राम्रै काम गरिराख्नु भएको छ आजसम्म, अब पनि राम्रै गर्नुहुन्छ भन्ने आशा छौँ हामीलाई।
हजुर, त्यही त, काठमाडौँ हराभरा बन्दैछ, त्यसो भए देशै हराभरा बनाउनु पर्यो।
पर बालेन शाह, रवि लामिछानेहरू, अब हाम्रा त भाइहरू जस्ता है, उहाँहरूले गर्नु।
हो, विश्वास लाग्छ यिनीहरूले गर्लान्।
हजुर।
यो हो टुँडिखेल। यति बेला यहाँ दुबो रोप्ने काम भइरहेको छ। यो कसले गर्दैछ थाहा छ तपाईँलाई?
बालेन शाहले।
है, उहाँ त अहिले प्रधानमन्त्री हुनुभयो, उहाँकै पालामा यो योजना ल्याउनु भयो होइन मेयर हुँदाखेरि।
हजुर हजुर,
अहिले धमाधम काम हुँदैछ। तपाईँ जेनजी युवा
त्यस्तै भनौँ। केही भन्दैन, हाम्रो देश अलि उँभो लागोस्, प्रगति होस्, राम्रो होस् भन्न चाहन्छु।
यो सुरुवातमा चाहिँ हाम्रो यो 3 इन्ची कटिङ भनेको थियो पहिला, 3 इन्ची कटिङ गरेर यसलाई 3 इन्ची नयाँ माटो हालेर लेभलिङ गर्ने, लेभलिङ गरेर अनि दुबो रोप्ने हाम्रो टार्गेट त्यही।
कामहरू। ए ए यो त्यही इन्ची कति छ भनेर चेक गरेको हो यो?
यो मलिलो माटो राखेर चेक गरेर लेभलिङ गरेको ठाउँ हो।
हजुर। ए, त्यसो गरिसकेपछि अब यो भएका गेग्रानहरू पनि टिप्नुहुन्छ?
टिपिन्छ एकदमै, यो भएको सबै टिपेर हामीले यो थुप्रो थुप्रो लगाएका छौँ, फ्याँक्ने फ्याँकिराखेको छौँ।
ए हजुर।
यस पहिलाको भन्दा राम्रो हुन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी टुँडिखेलमा रहेका छौँ, जहाँ काठमाडौँ महानगरपालिकाले यो सबै क्षेत्रमा दुबो रोप्ने काम गरिरहेको छ।
यो एकदम राम्रो काम हो, पब्लिकको लागि एकदम राम्रो काम हो।
हजुर। हो
पब्लिकहरू आएर बस्ने घुम्ने। वर्तमान सरकारले राम्रो गर्नुभएको छ, अझै राम्रो गरिदिनु, त्यही हो मेरो सुझाव।
सबैतिर हरियाली हुँदाखेरि फोहोरहरू फाल्दैनन् मान्छे, जथाभावी मान्छे आउँदैनन्, राम्रो हुन्छ नि त।
हो,
पहिले त अब यहाँ झ्यासहरू थियो सबै, ढुङ्गा माटा कस्तो हो है, सबै फलामहरू।
माटै माटो यो पुरै क्या फलाम सलाम यो
यो चाहिँ अब हाम्रो बालेन सरकारको हो कि जस्तो लाग्छ।
हो। उहाँ मेयर हुँदाखेरि नै उहाँले जुन सुरु गर्नु।
हजुर, मेरो हुँदाखेरि उहाँले चाहिँ यो अब फोहोर काठमाडौँमा पहिलेदेखि नै अब अहिले चाहिँ फोहोर चाहिँ सरसफाइ गर्ने यो चाहिँ उहाँकै।
हो।
मेरो नाम सुन्तली ढकाल हो। छैन दक्षिण ढोकाबाट।
ए, कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ? ए, कस्तो काम हुँदैछ यहाँनिर चाहिँ?
राम्रो काम हुँदैछ, यी दुबो कुट्ने, दुबो रोप्ने, सरसफाइ गर्ने।
ए, 10 बजेदेखि 5 बजीसम्म जिन्दाबाद।
हजुर, जिन्दाबाद।
दुबो कहाँबाट ल्याउनुहुन्छ?
दुबो चितवनमा चाहिँ हामीले अब बिउ राखेर नर्सरी, पुरै एरिया नर्सरी बिउ उत्पादन गरेका छौँ, त्यहीँबाट लिएर आउँछौँ।
चितवनदेखि। ए, भनेपछि यो कहिलेसम्म सक्ने लक्ष्य छ सर?
यो हाम्रो पुस मसान्तको टार्गेट हो।
ए हजुर।
यो अलि घोडे जात्राहरूले गर्दा अलि यहाँ काम गर्न डिस्टर्ब भएर घोडे जात्रा पछाडि स्टार्ट गरेको हो, नत्र यो हाम्रो मङ्सिर पुसबाटै काम सुरु हुने थियो।
ए ए कहिले सम्झौता भएको सर यो?
यो मङ्सिर पुसतिर सम्झौता भयो होला।
ए, भनेको 2082 सालको।
82 सालको 83 मङ्सिरमा बुझाउने एक वर्षको टार्गेट हो।
ए, भनेको तत्कालीन मेयर बालेन शाह हुँदाखेरि।
बालेन शाह हुँदाखेरि उहाँको नेतृत्वमा भएको यो ठेक्कासम्म लागू भएको चाहिँ उहाँको नेतृत्व कार्यकालमा हो।
दर्शकवृन्द, देशको राजधानी काठमाडौँ, काठमाडौँको पनि केन्द्र भाग टुँडिखेल, जहाँ धरहरादेखि अन्य ठाउँमा आउने पर्यटकले पनि देख्ने यो झझल्को, यो आँखै अगाडिको नजर। वास्तवमै टुँडिखेलको अस्तव्यस्तता 2072को भूकम्पपछि अझै बढेको थियो र यो अस्तव्यस्ततालाई कम गर्दै अहिले काठमाडौँ महानगरपालिकाले दुबो रोप्ने, हरियाली बनाउने काम गरिरहेको छ।
रोजगारी आयो भने यहीँ आफ्नै देशमा दुःख गरेर कमाएर खाएको अलि राम्रै हो होइन। आफ्नै देशमा जन्मी यहीँ बस्छु, यहाँ बालेन शाहले यही रोजगारी राम्रोसँग दिनुभयो भने, राम्रो भयो भने यहीँ बसिन्छ नि।
दुबो रोपी टुँडिखेल मैले त राम्रो काम सानो गर्नु हाई बालेन शाह।
शान्ति राई।
कति महिना भयो हजुर आउनुभएको यस्तामा?
एक महिना।
ए, एक महिना है।
हजुर।
काम धमाधम चल्दैछ।
हजुर।
अब कहिलेसम्म टुँडिखेल हरियाली बनाउनुहुन्छ?
अब बन्छ होला 2 महिना पछाडि त भाइ, 2-3 महिना लाग्छ लाग्नु।
है? ओ धमाधम काम भयो भने हुन्छ।
हजुर।
विजय तिमल्सिना।
ए कतिजना कामदार खटाउनु भएको छ?
दिनमा 35-40 जना।
यति धेरै है?
हजुर।
ए
यहाँ काम गरे अनुसारको तलब चाहिँ अलिक कम नै छ हामीलाई, हुँदैन, अलिक कम हुन्छ।
दिनमा एउटा हात्ती ए हो
एउटा हात्ती चाहिँ हुनै पर्ने हो किनभने काम गर्दाखेरि होइन, तर यसमा चाहिँ अलिअलि हामीलाई अलिक मार्कै छ यसमा।
हो हो।
मेरो नाम चाहिँ गोमा चौलागाई,
कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
हामी बौद्ध जोरपाटी।
है कति बजेदेखि कतिको ड्युटी हो यो?
हजुर। हाम्रो 10-5
के के गर्नुहुन्छ दिनभरि यहाँ कामको भनिदिनु त, के के हुन्छ काम?
दिनभरि अब दुबो रोप्ने, माटो ठाउँ मिलाउने, अनि अब माटो बोकेर ल्याउने गाडामा, त्यही हो।
हजुर हो हजुर। यो अहिले बर्खायाम मतलब जेठ छ होइन, यस्तै टाइममा रोपेको सर्छ होला होइन?
सर्छ, हिजो आज सिजन हो दुबोको।
पानी पनि पर्ने समय भयो होइन?
हजुर।
कति महिना भयो हजुरले यो काम गर्नुभएको?
यो काम गरेको त भयो 10-12 वर्ष।
हजुर, टुँडिखेलमा चाहिँ कति समय?
टुँडिखेलमा चाहिँ 2 महिना भयो।
ए भनेपछि यो पछि अब हरियाली हुने भयो होइन यहाँ?
हरियाली हुन्छ राम्रो, फोहोरहरू फाल्थे, अब दुबो रोप्दा हरियाली राम्रो हुन्छ नि त।
मेरो नाम मेरो बुद्धिमाया।
हजुर, बुद्धिमाया है।
त्यही हो, छोराहरू बाहिर जानु नपरोस्, नातिहरू राम्रो पढाउनु पाए हुन्थ्यो, नातिहरू पढाइमा राम्रो होस्, गरिब गरिबको अब छैन,
हो, बोर्डिङले नलुटोस् होइन, सरकारी स्कुल पनि भने जस्तो पढाइ होस्, बोर्डिङमा नि राम्रो होस्, सस्तो होस् होइन त?
नलुटोस्, राम्रो होस्, सस्तो होस्। यस्तो त्यहाँ यस्तो काम गरेर खानुपर्छ। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ छ।
हो
यसलाई निश्चित ठाउँ दिएर चाहिँ यो चौरलाई चाहिँ यो घाँस नमाडिने हिसाबले पहिलाको जस्तो अस्तव्यस्त चाहिँ छोड्न मिलेन।
हो।
पहिलाको जस्तो अस्तव्यस्त छोड्ने हो भने फेरि एक वर्षमै पहिलाकै रेसियोमा आउँछ यो चौर।
मेरो नाम चाहिँ बिन्दा हो।
ए कहाँदेखि आउनुहुन्छ?
डाँची डाँची।
ए त्यही त, उता मूलपानी डाँची।
हजुर हजुर हजुर।
ए कति बजेदेखि कतिको ड्युटी हो हजुर यहाँ?
यहाँ 10-5 हो।
ए टुँडिखेलमा कति समय भयो दुबो रोप्न थाल्नुभएको?
हामी चाहिँ भयो 2 महिना जस्तो।
भइसक्यो है।
हजुर हजुर।
कहिले सकिन्छ होला त अनुमान गर्नु त?
यो अब लाग्ला नि 1-1.5 वर्ष।
ए यो माटो टकटक्याउँदाखेरि सजिलो हुन्छ?
सजिलो हुन्छ नि त यो पुर्क्याउनलाई, यस्तो हुन्छ,
ए त्यही त, उहीँदेखि माटोसहित नल्याए फेरि सुक्छ होला होइन?
सुक्छ।
ए
त्यस्तो सुकेपछि त अनि फेरि सर्दैन।
अँ
मेरो नाम निशा थापा, किर्तिपुर।
हजुर कहाँदेखि आउनुहुन्छ? ए है, कति बजीदेखि कति हो ड्युटी?
10 बजीदेखि 5 बजीसम्म।
5 बजीसम्म है। अब हेर्दा हेर्दा तपाईँहरूले टुँडिखेललाई चिटिक्क हरियाली बनाउँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर,
मजा आइरहेको छ काममा?
मजा त आइहाल्छ नि, गफ गर्न पाइन्छ, काम गरिन्छ।
थाकिन्छ पनि होइन?
त्यो त थाकिहालिन्छ नि।
तत्कालीन मेयर बालेन्द्र शाहले खुल्ला मञ्च सँगसँगै टुँडिखेललाई पनि हरियाली बनाउने उद्देश्यका साथमा यो दुबो रोप्ने कार्य, यो भिजन प्रस्तुत गर्नुभएको थियो। अहिले काठमाडौँ महानगरपालिकाले त्यही कामलाई निरन्तरता दिइरहेको छ। विभिन्न ठेकदार कम्पनीहरूले ठेक्का पाइसकेपछि यो काम गरिरहेका छन् र उहाँहरूको कामना छ बिहान कमाएर बेलुका खाने हामी सबैको जुन चाहना, हामी मजदुरहरूको चाहना चाहिँ भने जस्तो पारिश्रमिक, दुःख गरे अनुसारको पसिना बगाए अनुसारको मेहनत र आफ्ना सन्तानहरू पनि यही देशमा टिक्ने खालको अवस्था हुनुपर्छ भन्ने आम जनताको, मजदुरको, किसानको सबैको माग छ।
मेरो खेमोजा
हजुर कहाँदेखि?
5 थरदेखि
ए अनि 10-5 को ड्युटी?
10-5को
ए के के हुँदैछ यहाँ काम?
काम दुबो रोप्ने, माटो बोक्ने यस्तै हो।
ए दुबो कहाँदेखि आउँदो रहेछ
यो त खै बाहिरदेखि लिएर आएको हो।
है? काठमाडौँ बाहिर। ए कस्तो हुँदैछ यो काम? यो ठिकै हो कि के भन्नुहुन्छ काम?
ठिकै हो भन्नुपर्छ। अब आफ्नै ठाउँमा काम गरिरहेको छौँ, ठिकै हो भन्नुपर्छ। राम्रो छ उहाँले गर्न खोज्नुभएको कामहरू। अहिले चाहिँ अब आफ्नै ठाउँमा आफ्नै देशमा आफ्नै देश हरियाली बनाउने भन्ने कुरा चाहिँ राम्रै छ। यहाँ काम गरे अनुसारको तलब चाहिँ अलिक कम नै छ हामीलाई, हुँदैन, अलिक कम हुन्छ।
ए दिनमा एउटा हात्ती? ए हो
एउटा हात्ती चाहिँ हुनै पर्ने हो किनभने काम गर्दाखेरि होइन, तर यसमा चाहिँ अलिअलि हामीलाई अलिक मार्कै छ यसमा।
हो हो।
अब काम गरेर खानु त गाह्रो त भइहाल्छ नि, दुःख गर्नु पर्यो आफ्नो उसको लागि, भविष्यको लागि।
हजुर
काम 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 नै गाह्रो त के गाह्रो हुनु, सजिलै छ, त्यस्तो गाह्रो नै छैन।
हजुर। ए हजुरले कतिसम्म पढ्दै हुनुहुन्थ्यो कि सक्नुभयो कि?
म +2 सकेर बसेको थिएँ, अनि फेरि काम पनि खोजिरहेको थिएँ, काम पाइनँ।
ए
अनि बाहिरको लागि ट्राई गरेको थिएँ, बाहिर पनि त्यति भएन। अनि यहाँ कामको अफर आएको थियो। अनि अब यहाँ रोजगारी भयो भने यहीँ बस्ने, नभएन भने त अब जानु त परिगयो, काम गर्नुपर्छ, आमा बाउ हेर्नुपर्छ।
किन र? पर्यो त। घरमा को को हुनुहुन्छ हजुरको?
मेरो घरमा मम्मी, भाइ, म हुनु बस्छु।
ए गुड। भनेपछि तपाईँ एउटा छोरी, जेठी छोरी होइन?
हजुर।
अनि यही देशमा भने यस्तो रोजगारी पायो भने अहिले त नयाँ युवाहरू आएको छन् होइन, भर्खरका नेताहरू भएका छन्, मन्त्री भएका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, उनीहरूलाई यहीँ रोजगारी आयो भने यहीँ आफ्नै देशमा दुःख गरेर कमाएर खाएको अलि राम्रै हो होइन। आफ्नै देशमा जन्मभूमि भन्छन्, अब यहीँ आएर काम गर्दा त धेरै राम्रो भयो। यहीँ बस्छु, यहाँ बालेन शाहले यहीँ रोजगारी राम्रोसँग दिनुभयो भने राम्रो भयो भने यहीँ बसिन्छ नि। बाध्यता हो सबैलाई, यहीँ राम्रो रोजगारी भने सबैजना यहीँ फर्किन्छन् कि भन्ने आशा छ मेरो चाहिँ।
यो रोपेर हामीले बुझाउने हो, त्यो महानगरको उसमा हुन्छ, अन्डरमा हुन्छ चौर।
उनीहरूले पानी हाल्छन् आएर कि?
अब हामीले गरन्जेल हाम्रै उसमा हुन्छ।
ए
यो दुबो नसरन्जेल हामीले यहाँ चारवटा बोरिङ खनेका छौँ।
हजुर,
चार कुनामा चारवटा बोरिङ छ सिँचाइको लागि।
ए हजुर,
यो सिँचाइ गरेर हामीले हरियो बनाएर हामीले बुझाइसकेपछि महानगरको नेतृत्वमा हुन्छ यो सबै।
ए यो बोरिङ के रहेछ त? सजिलै पानी आउँदो रहेछ यहाँ टुँडिखेलमा?
बोरिङ 150 फिट खनेका छौँ हामीले।
ए
150 फिट खन्दा ठिक छ, सिँचाइको लागि हामीलाई पुग्ने पानी छ।
पर्याप्त पानी छ। ए
अब सबैतिर हरियाली हुँदाखेरि फोहोरहरू फाल्दैनन् मान्छे, जथाभावी मान्छे आउँदैनन्, राम्रो हुन्छ नि त।
ओ
दुबो रोपी टुँडिखेल मैले त राम्रो काम सानो गर्नु हाई बालेन सा। दुबो रोप्छु टुँडिखेल मैले त राम्रो काम सानो गर्नु हाई बालेन सा। पहिला थिए मायाकै मान्छे म, तिम्रै कारण सानो बिग्रेको मान्छे म। ए तिम्रै कारण सानो बिग्रेको मान्छे म। गर्छु काम यही धुलो माटोमा, दुःख गर्छु सानो सुखको साटोमा। गर्छु काम यही धुलो माटोमा, दुःख गर्छु सानो सुखको साटोमा। हिजो थिए मायाको भान्सेमा, तिम्रै कारण सानो बिग्रेको मान्छे म। ए तिम्रै कारण सानो बिग्रेको मान्छे म।
त्यही त हो नि, अलिक गरिबलाई चाहिँ अलि राम्रो पैसा अलि भयो नि अलि धनीमानले खाने हो, गरिबलाई त के हुनु र।
हजुर,
अब गरिबलाई नि जे होस् गरिखानेलाई चाहिँ अलि हुनु पर्यो, बिहान बेलुका खाना खानालाई पुग्ने भए राम्रो। अब हाम्रा बच्चाहरू पढेर ब्याचलर सकेपछि बाहिर जान्छन्, बाहिर सकेपछि जान नपरोस्, यहीँ राम्रो जागिरहरू पढाइ यहीँ राम्रो भए त जानु पर्दैन थियो भन्ने त्यही छ।
राम्रो गरेपछि काम राम्रो गर्नु पर्यो नि त, होइन?
पर्यो। हजुर,
पहिले त अब यहाँ झ्यासहरू थियो सबै, ढुङ्गा माटा कस्तो हो है, सबै सब फलामहरू, काठका टुकुरा, इँटाका टुकुरा कति थियो।
माटै माटो यो पुरै क्या फलाम सलाम यो।
अब त सबै पन्साएर चाहिँ हामी दुबो रोप्दैछौँ।